नमस्ते, भिजन नेपाल टेलिभिजन हेरेर बसिरहनु भएको दर्शकलाई स्वागत छ। हामी आज पशुपति विकास क्षेत्रमा छौँ। पशुपति विकास कोषले केही संस्था र महानगरको सहकार्यमा पशुपति क्षेत्रलाई मगन्ते मुक्त बनाएको छ। पशुपति क्षेत्रलाई मगन्ते मुक्त र असहाय रहित बनाएपछिको अवस्था कस्तो छ त्यो विषयमा हामी यहाँहरूलाई जानकारी दिने प्रयत्नमा छौँ।
जतिखेर त्यतिखेर जत्रतत्र थिए, सरसफाइ हुँदैन थियो, फोहोर मैला थियो। तिनीहरू बसेको ठाउँमा पनि जहाँ पाए धुलो मैलो फोहोरमा ती एउटा पिसाब हेर्नु ती खकार थियो, त्यस्तै ठाउँमा बसेर मागेर जीविकोपार्जन गरेका थिए। अब तिनीहरूले चाहिँ एउटा आशा केही यो पेट पालनकै लागि हो, नभए घरमा टन्न मन्न सबै थोक भयो यहाँ आएर पक्कै आश्रय लिँदैन थियो। यो भगवान्को आश्रयमा बसेर जीविकोपार्जन गरेका थिए। तिनीहरूलाई कष्ट भएको होला त्यस हिसाब किताबमा चाहिँ हुनुपर्ने। अर्को यो सरसफाइको दृष्टिकोणले चाहिँ उनीहरू नहुँदै यहाँ सरसफाइ भएको राम्रो देखिएको छ। म पनि बाहिरबाट आएको मान्छे, म झापादेखि आएको हुँ। यो म 45-46 सालमा आएको थिएँ, त्यहाँपछि आजै आएको हुँ अहिले भर्खरै। त्यतिखेरको उसमा अहिले हेर्दाखेरि धेरै रमाइलो यहाँ देखिएको छ, सरसफाइ देखिएको छ, त्यसमा साह्रै खुसी लागेको छ। एउटा कुरो के भने ती मगन्तेहरू कतिपय मगन्ते जुन मुख्य मगन्ते हुन् असली यहाँ सहारा माग्न आउने तिनीहरूको चाहिँ पहिचान गरेर एउटा व्यवस्था गरेर राखिदिएको थियो पशुपति विकास कोषले भने धेरै राम्रो हुन्थ्यो होला जस्तो मेरो विचारमा। कति त्यहाँ महन्तको बहानामा सम्पन्न शाहले घर आज छोरा अमेरिका जापान जर्मन कहाँ पठाएको छन्, यहाँ चाहिँ एउटा चाहिँ थाल लिएर यहाँ दुई पैसा दान गर्नुहोस् भन्दै त्यस्तो खालका पनि कतिपय यहाँ थिए होलान्। तिनीहरूलाई हटाउनु चाहिँ अति राम्रो लाग्छ मलाई। हेर्नुहोस्, जो अपाङ्ग असहाय कतिपय तिनीहरूलाई चाहिँ पहिचान गरेर एउटा व्यवस्थित ढङ्गले कहीँ यही क्षेत्रमा कुनै कुनामा राखिदिएर आउने जाने भक्तालु श्रद्धालुहरूले चाहिँ दुई चार पैसा दान गर्न पाउने व्यवस्था भए चाहिँ अति उत्तम हुन्थ्यो। आउनेहरूको पनि मन प्रफुल्ल हुन्थ्यो, यस्ता रहेछन् यिनीहरूलाई दान गर्न पायौँ। हामी भगवान् पशुपति भनेर कहाँदेखि आउँछ आउँछ, हामी आएर धार आएछौँ। पशुपतिनाथलाई त हामीले जतिसुकै दिए पनि उहाँलाई चढाएको त सबै विकास कोषमा जान्छ, कता जान्छ, अर्कै उसमा लाग्छ, त्यो पनि एउटा मैले लागेको सदुपयोग भएको छ। र पनि उहाँहरूले प्रत्यक्ष हामी दिएर चाहिँ एकदम भगवानै सम्झेर त्यो अपाङ्गहरूले दिन पाउँदा साह्रै हर्षित हुन्थ्यो हामी। त्यो चाहिँ भएन, त्यसमा चाहिँ अलिकति भए हुन्थ्यो जस्तो मलाई त्यति लाग्छ मेरो।
के खायो होलान्, कहाँ कता गयो होलान्। अब ती दुखी गरिबहरूले मागेर यहाँ खाएर जीविका गरेका थिए होइन। अब राम्रो भन्नु कसरी राम्रो भन्नु, नराम्रो भनौँ भने सबै सुख सफा चाहिँ भयो। फोहोर गर्थे, अब सबै सुभा सुग्घर गरिदिए पाइयो। अब उनीहरूको दुःख चाहिँ उनीहरूले जीविका चाहिँ कसरी धान्लान् होइन। अब मलाई त्यस्तै लाग्छ।
अहिले त्यस्तो लाग्यो। तपाईँ आजभन्दा अगाडि कहिले आउनुभएको थियो पशुपति?
म त 43 सालमा आएको, 43 सालमा आएको।
43 सालमा आउनुभएको। पहिलाको पशुपति र अहिलेको पशुपति कस्तो लाग्छ?
अहिले धेरै राम्रो छ। अहिले त कता कता धेरै राम्रो छ नि।
अहिले राम्रो लागेको छ, पहिलाभन्दा अब सफा सुग्घर भइरहेछ। पहिला यहाँ मान्छेहरूको पनि मान्छेहरूलाई यो दर्शनार्थीहरूलाई पनि गाह्रो हुन्थ्यो भित्र जानलाई। अहिले चाहिँ पहिलाको तुलनामा अहिले सफा सुग्घर राम्रो देखिरहेछ।
सफा सुग्घर भएको छ होइन? अनि जस्तो यहाँ माग्ने व्यक्तिहरूलाई यो दर्शन गर्न आउने मान्छेहरूले दान गर्न चाहन्थे होइन, दान गर्न खोज्थे, त्यो त नपाउने भयो नि अब होइन?
अब त्यो यो यसको लागि अब के भन्ने, अब मन्दिरमा आउने मान्छेहरू अब भित्र गएर दर्शन गरिहाल्छ। अब बाहिर कोही अलिक स्वेच्छाले दिने मान्छेहरू पनि हुनसक्छ, उनीहरूलाई चाहिँ अब केही अब अप्ठ्यारो चाहिँ लाग्छ।
तपाईँलाई राम्रै लागेको छ यहाँबाट हटाउँदा सफा सुग्घर भएको छ होइन?
सफा सुग्घर भएको त सबैलाई राम्रै लाग्छ नि त, राम्रै भइरहेछ।
सुई खिचाएर चाहिँ मान्छे कोही रहन्छ कि हिँडेको होइन, अनि त्यस्तै स्पेस मात्रै, खाली स्पेस मात्रै हालेको।
मगन्ते भनेर भन्दाखेरि अब यसो अलिकति दार्शनिक धारमा नजाउँ हैन, किनभने माग्न त हामी पनि माग्छौँ होला, भगवान्सँग माग्ने प्रकृति मात्रै फरक हो। अब रह्यो एउटा दैनिक जीवनयापनका लागि या जीवन निर्वाहका लागि या सामान्य समस्या सम्बोधन गर्नको लागि पनि बाटोमा हिँड्ने व्यक्ति बटुवा या तीर्थस्थलमा या मन्दिर देवस्थलमा रहेका भनौँ न आउने भक्तजनहरूसँग एउटा आशले माग्ने जुन पाटो हो, त्यो पाटो त्यति सुखद पाटो होइन जस्तो हामीलाई लाग्छ। किनभने सामान्य जीवनयापनका लागि पनि एउटा आफ्नो स्वाभिमानलाई र आफ्नो स्वावलम्बी भावनालाई कुल्चिएर या त्यसलाई दबाएर हात फैलाएर माग्दा निसन्देह हरेक व्यक्तिले आफ्नो आत्मालाई नै दबाएको हुन्छ हैन। त्यसैले त्यो व्यथाबाट, त्यो विडम्बनाबाट, त्यो व्यवस्थाबाट मुक्त गर्नुपर्छ भन्ने सोच हामीले राख्यौँ र विगत 6 महिनादेखि हामीले निरन्तर रूपमा हरेक व्यक्तिसँग अन्तर्क्रिया गर्दै, उहाँहरूका पीडाहरू बुझ्दै, उहाँहरूका भावनाहरूलाई सुन्दै अब के गरेर कसरी चाहिँ उहाँहरूको एउटा सामान्य समस्यालाई सम्बोधन गर्न सकिन्छ र जीविकोपार्जनको उपाय निकाल्न सकिन्छ भन्ने सोचका साथ उहाँहरूलाई धेरै पटकको अन्तर्क्रियापछि अन्ततोगत हामीले के पायौँ भने विकल्प दिँदा हरेक व्यक्ति माग्न चाहँदैन। विकल्प नहुँदा र बाध्यता र व्यवस्थाले गर्दा मात्रै माग्न चाहने हो, अन्यथा रहर कसैको हुँदैन। त्यसैले गर्दा हामीले अहिलेको चरणसम्म आइपुग्दाखेरि यहाँ हात फैलाएर माग्ने, सामान्य जीविकोपार्जनका लागि माग्ने अवस्थाबाट मुक्त गर्नको लागि विभिन्न सङ्घ संस्थासँग समन्वय गरेर अहिले चाहिँ एउटा घर खर्च नभएकोलाई घर खर्च दिएर पठायौँ। जो उपचार सामान्य उपचार हुन्थ्यो उहाँहरूलाई चाहिँ उपचारको अभावमा माग्न बसिरहनु भएको थियो, तर बस्दा बस्दा यति अभ्यस्त भइसक्नु भयो कि त्यो अलिकति पैसा आए पनि त्यो उपचार गर्न जाने ध्यान नै भएन, रोग पालेर बसिराख्नु भएको थियो कतिपय व्यक्ति वर्षौँदेखि। उहाँहरूको चाहिँ उपचार गरियो र उपचार पश्चात कतिपय घर पनि फर्किसक्नुभयो।
पशुपति विकास क्षेत्रले पशुपति क्षेत्रलाई मगन्ते मुक्त बनाएपछि पशुपतिको पछिल्लो अवस्था के छ भनेर हामीले यो भिडियोमा तपाईहरूलाई जानकारी गराएका छौँ। पक्कै पनि पशुपति क्षेत्र अहिले मगन्ते मुक्त भएपछि यहाँ सुन्दर शान्त देखिएको छ। यहाँ जताततै हुने होहल्ला र फोहोरलाई केही मात्रामा कमी भएको हामीले महसुस गरेका छौँ। पशुपति विकास कोषले मगन्ते र असहायलाई यहाँबाट विस्थापन गरेर मात्र होइन, अन्य विभिन्न जस्तो यो फुलमाला व्यवसायीहरूलाई र अन्य व्यवसायीहरूलाई पनि एउटा निश्चित स्थान तोकिदिएको खण्डमा पक्कै पनि पशुपतिलाई अझै सुन्दर र शान्त बनाउन सकिन्छ। क्यामेरा पर्सन ध्रुव जोशीका साथ भिजन नेपाल टेलिभिजनका लागि कुञ्जर भट्टराईको रिपोर्ट।